बिमा गर्दाका फाइदा र ध्यान दिनुपर्ने कुराहरू के के हुन्? बिमा गर्दा भविष्यमा आइपर्ने सङ्कटको बेलामा आर्थिक सुरक्षा हुने भएकाले बिमाको प्रयोगले कुनै पनि अकल्पनीय घटनाबाट जोखिममुक्त हुन सकिन्छ। जीवन बिमा गर्दा बिमितको तोकिएको समय अवधिभित्रै मृत्यु भएमा परिवारले रकम पाउने हुनाले परिवारमा आर्थिक समस्या कम हुन्छ। आयकर ऐन अनुसार बिमा गरेमा 25,000 रुपैयाँसम्मको आयमा कर छुट हुने व्यवस्था छ। 2 वर्षको बिमा शुल्क भुक्तानी गरिसकेपछि सो बिमा लेखबाट सो अवधिसम्मको सम्पूर्ण मूल्यको 90% सम्म बिमा कम्पनीबाट ऋण सुविधा प्राप्त गर्न सकिन्छ। बिमा गरिसकेपछि सम्पत्ति नाश हुने, चोरी हुने, आगलागी हुने वा अन्य त्यस्तै चिन्ताबाट मुक्त हुन सकिन्छ। बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू। बिमा कम्पनी, बिमाका प्रकार र सबै शर्तहरूका बारेमा बुझेर मात्र आफूलाई मिल्ने खालको बिमा गर्ने। बिमाको उद्देश्य र आवश्यकता विश्लेषण गर्ने। बिमा लेखमा इच्छाएको व्यक्तिका बारेमा प्रष्टसँग उल्लेख गर्ने। जोखिमको सम्भावना र बिमापछि सुरक्षाको जानकारी राख्ने। बिमालेख नवीकरण मितिमा बिमा शुल्क बुझाउनुपर्छ। बिमा गर्दा बिमा शुल्क तिर्न सकिन्छ वा सकिँदैन त्यसबारेमा पनि ध्यान पुर्याउनुपर्छ। बिमा शुल्क तिरेपछि त्यसको रसिद भरपाई पछि काम लाग्ने भएकाले सुरक्षित राख्नुपर्छ। बिमाका बारेमा घरको सदस्य वा इच्छाएको व्यक्तिलाई जानकारी गराउनुपर्छ।